नाटक त देखाउनुहुन्छ, त्यो संस्मरण पनि लेख्नु न भनेर लेख्नु भने निबन्ध चाहिँ पहिलो विधा भयो उहाँको।
ए
ए
नाटक देखाउने, सिनेमामा खेल्ने, होइन कविता लेख्ने त कता कता गयो।
उम्, उम्,
अनि त्यसै भीष्म उप्रेती भन्ने मलाई एकदमै
भीष्म उप्रेती हजुर।
हो।
एकदम मनपर्ने कि कविमा मनपर्ने।
उम्,
अनि त्यहाँबाट एक दिन मैले के भने, तपाईँ राम्रो कविता लेख्नुहुन्छ, तर राम्रो कविता लेखेर मात्र हुँदैन, राम्रो कविता लेख्ने मान्छेले राम्रो गद्य पनि लेख्नुपर्छ है।
उम्, उम्, उम्,
किनभने तपाईँलाई कसैले किन चित्त बुझेन, केही कुरामा तपाईँलाई गाली गर्यो भने तपाईँ कविता लेखेर जवाब दिनुहुन्छ, त्यसले त पुग्दैन
उम्, उम्,
हो हो
होइन, तपाईँले गद्य लेख्नुपर्छ होइन।
उम्,
भन है आखिर उहाँको पनि गद्य चाहिँ पहिलो भयो, कविता दोस्रो जस्तो भयो कि अहिले धेरै कम।
उम्, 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 उम्,
हो।
कहिले कहिले मलाई पनि त्यसै, म पनि कविता मात्रै लेख्थेँ कि,
उम्,
ए हो
कविता मात्रै लेख्थेँ, अनि गद्य लेख्ने मेरो सोचै थिएन।
उम्,
हो।
गोविन्द भट्ट भन्ने कविले, गोविन्द भट्ट मभन्दा अग्रज होइन,
हजुर अँ।
उम्,
म पनि भट्ट हुँ बुवा, राजेन्द्र भट्ट हुँ म।
ए हो, ए
उम्,
धादिङ मेरो चाहिँ भन्नुहोस्। अँ अँ अँ।
गोविन्द भट्ट उहाँले चाहिँ तपाईँको कविता लेख्ने एकदम राम्रो छ होइन, तर कविता लेखेर मात्र पुग्दैन।
हो हो।
उहाँले नि मलाई भन्नुभयो कि
अँ
उम्,
तपाईँलाई कसरी आक्रमण गर्यो भनेदेखि है तपाईँले त गद्य लेखेर जवाब दिनुपर्छ
उम्,
हो।
होइन, अहिलेदेखि जब तपाईँ गद्य लेख्न सिक्नु
उम्,
उम्,
भनेर उहाँले मलाई चाहिँ डायरी अफ एना फ्राङ्क भन्ने
उम्,
केटीको डायरी,
हजुर हो।
उम्,
अनि मलाई डायरी कसरी लेख्ने पनि उहाँले नै सिकाइदिनु भयो।
उम्,
अँ
गरेर मैले डायरी लेख्न लेखेँ, मैले धेरै डायरी लेखेँ,
उम्,
अँ
तर मलाई दुःख लाग्छ कि त्यो डायरी अहिले छैन कि सबै सबै मैले नष्ट गरिदिएको थियो है।
हजुर अँ। ए भनेको नियमित दैनिक डायरी थियो बुवा यो चाहिँ?
ए
दैनिक भनेको दैनिक गतिविधिहरू पनि लेख्नुहुन्थ्यो, साहित्यिक।
दैनिक डायरी
हजुर।
कति वर्ष लेख्नुभयो त्यो?
मैले धेरै लेखेँ होइन, वर्ष कति हरेक वर्ष वर्ष त्यस्तो लेख्थेँ होइन,
धेरै वर्षै लेख्नुभयो? अँ, कुनै पनि छैन अहिले?
कुनै पनि छैन।
ए
बुबाको सुरुमा चाहिँ कविताबाटै सुरु हुँदै हुँदै आयो है बुवा?
सुरुमा कविता, सुरुमा चाहिँ गीती कविता, अझ के गीत जस्तो कविता सुरुमा, सबभन्दा सुरुमा।
सुरुमा कविता। हजुर हजुर हो।
त्यसपछि आनन्ददेव भट्टको अब हिमाल बोल्छ भन्ने कविता सङ्ग्रह पढेपछि अनि गद्यमा गद्य कविता लेख्न छोडिनँ मैले।
ए हजुर हो।
गद्य कविता अनि त्यो गीती छन्द लेख्ने चाहिँ गीत लेख्न थालेँ, गीत पनि लेख्थेँ म है।
हो हो।
मलाई पानी परेको यस्तो बेला झमझम पानी परेर घरमा बस्नु पऱ्यो भने गीत आइहाल्ने त्यसै कि।
उम्।
त्यसो
यो उमेरमा नि सक्नुहुन्छ बुवा अहिले पनि? यदि अहिले आउँदैन भने उमेरले गर्दाखेरि पनि होला कि अब?
अहिले पनि आउँदैन, अहिले आउँदैन, अलि बिरामीले गर्दा के हो कि जस्तो।
ए हजुर हो।
र म तपाईँलाई के भन्छ त्यो दुईजनालाई, तपाईँ दुईजनालाई लेख्न केही मन लागेको छ भने लेखिहाल्नु,
उम्, उम्। ए लेख्न मन लागेको बेला चाहिँ लेखिहाल्ने।
लेखिहाल्नु।
लेखिहाल्ने है। र कहिलेकाहीँ चाहिँ त अझ कति पनि भन्छु भने म कहिलेकाहीँ तपाईँलाई लेख्न आएन भने,
उम्,
जस्तो पाहुना आएपछि ढकढक गरेपछि हाम्रो ढोका खोल्ने बानी छ होइन, के आयो भने लेख्ने, न चोलाएर बस्नु छैन नि त होइन, मुढा छैन भन्ने होइन।
उम्, उम्, उम्।
तर कहिलेकाहीँ चाहिँ पाहुनालाई बोलाउनु पनि पर्छ नि।
अँ, कहिले एक्लै एक्लै भइन्छ, पाहुनालाई बोलाउनु पर्छ।
कहिलेकाहीँ कविता आएन भने
पर्छ हो।
बोलाउनु पनि पर्छ कहिले,
कति राम्रो कुरा।
त्यही भएर त्यो कहिलेकाहीँ चाहिँ बोलाउनु पनि पर्छ कवितालाई।
बोलाउनु पनि पर्छ।
अँ,
बुबाको कविता चाहिँ त्यसरी बोलाएका कविता बढी हुन् कि बुबा लेखिएका कविता कसरी भयो तपाईँले अहिले सम्झिँदाखेरि?
धेरै ढकढक गरेकै छन् कविताहरू, भने कविताले ढकढक गरेर
धेरै ढकढक गर्नुभयो हो?
कविताले ढकढक गर्ने।
कविताले ढकढक गर्यो तपाईँलाई चाहिँ। हो, यो राम्रो कुरा भयो, तपाईँले बोलाउनु परेन।
अँ,
भएन, धेरै कविता त्यस्ता छन्।
हो।
हजुरको कविता र गीत भन्दा अरू क्षेत्र साहित्यको?
निबन्ध
निबन्ध। ए कविता, गीत र निबन्ध। हजुरले त गीत गाउनु पनि भयो,
गीत गाउने
गाउनु पनि भयो। भनेपछि यो बाजाहरू बजाउने वाद्यवादन पनि?
म वाद्य बजाउन अलिअलि मादल है, अलिअलि बहुत थोरै।
मादल बजाउनुहुन्छ। अँ,
अर्को चाहिँ मैले बाँसुरी पनि बजाउन कोसिस गरेँ तर सकिनँ।
भएन। अँ, गिटार अहिले बजाउनुहुन्छ?
अनि गिटार अहिले अब एकदम दुख्छ हात,
नै नै अहिले नै भनेको गिटार चाहिँ बजाउनुहुन्छ, बाँसुरी र मादलभन्दा बढी गिटार बजाउनुहुन्छ।
बजाउँछु गिटार।
गिटार चाहिँ लिएर म मञ्चमा पनि गएँ,
ए पर्फर्मै गर्नुभयो?
ए हजुर।
पर्फर्मै गरेँ।
ए त्यो बुबा मलाई अलिकति अब प्रसङ्गवश हामी कुरा अहिले गरौँला, त्यो राल्फाको बारेमा अलिकति सुनाउनु न।
ए
राल्फाको बारेमा भन्ने चाहिँ, राल्फा भन्ने चाहिँ कस्तो भने, राल्फाको बारेमा सुनाउँदाखेरि अलिकति के सुनाउनुपर्छ, अलिकति रेडियो नेपालको घन्टा सुनाउनुपर्छ, अनि मात्रै राल्फा क्लियर हुन्छ कि।
हजुर हजुर
रेडियो नेपाल के हो भन्दाखेरि रेडियो नेपालमा रामेश रायन अरिम तिनजना उनीहरू ओखलढुङ्गाबाट गीत लोकगीत गाउन भनेर आएका, उनीहरू लोकगीत गाउने है।
हजुर। हो।
अनि करार पत्र दिन्थ्यो, त्यो
काम गर्नलाई
दिन्थ्यो। अनि त्यो करार पत्र लिएर अनि जहिले करार पत्र बोलाउँछ अनि त्यो बुझाइदियो। अनि त्यो करार पत्र बुझाउँदा चाहिँ खास गरिकन 10 रुपियाँ गीतको, 10 रुपियाँ सङ्गीतको, 10 रुपियाँ गाएको, 20 रुपियाँ हुन्थ्यो है। त्यो त्यस्तै त्यो गाएको पैसाले उनीहरूले जीवन धान्नुपर्ने हुने, अर्को उनीहरूको केही नोकरी सोकरी केही पनि थिएन है।
तिनैजनाको।
तिनैजनाको त्यस्तो थियो। अनि त्यहाँबाट मलाई एकचोटि चाहिँ रेडियो नेपालले कविता भन्न बोलायो, म कविता भन्न गएँ। अनि त्यस्तै करार पत्र दिएको थियो मलाई पनि कविता भन्ने, त्यो पैसा आउँथ्यो है त्यो पनि
करारपत्र देखाएपछि पैसा आउने।
करार पत्र दियो। त्यो अब अन the air गयो, त्यो गयो भने अनि त्यसपछि दिने,
ए ए दिने।
अनियर भएपछि दिने।
अनियर भएपछि, पहिला दिने हुँदैन होइन, अनियर भएपछि दिने।
हजुर।
अनि त्यो दिएपछि पैसा दिने सजिलो है नि त। अनि के हो भने एकचोटि चाहिँ मैले चाहिँ कविता मागेँ मसँग, मैले कविता दिएँ भनेर। अनि कविता दिएपछि उनीहरूले के गरे भने उनीहरूले दिए, मैले कविता दिएँ, त्यो मलाई बोलाएको थिएन कि। अनि एकचोटि म ब्याङ्कमा काम गर्थेँ। अनि म चाहिँ के भन्छ रजिस्ट्रेसन फ्ल्याटमा म काम गर्थेँ। अनि लेजर सेक्सनमा म गएँ कि के भन्दा मलाई चाहिँ एकाडेमीले पैसा दिएको थियो। अनि त्यो एकाडेमीको पैसा लिन म गएँ। अनि त्यो मेरो साथीले के भन्यो भने मलाई, अरे त त पैसै पैसा जताबाट पनि पैसा, यहाँ ब्याङ्कले पनि, ब्याङ्कबाट पनि त पैसा लिने, एकाडेमीबाट पनि पैसा लिने, रेडियोबाट पनि पैसा लिने भने है। अनि म ल मैले कहाँ रेडियोबाट पैसा लिएँ, रेडियोबाट है, मलाई करार पत्र दिएको थियो हेर्नु है है, कहाँ मैले रेडियोबाट पैसा लिएर मैले लिएको छैन। तैँले नलिए तैँले अरूलाई लिन पठाइस् होला नि, हिजो त तेरो उसबाट हिजो त लिएको छ पैसा भन्यो भने कि हेर्नु साँच्चै गएर हेऱ्यो, ए लेजरमा हेर्दा हेर्दा देखियो।
लेजरमा देखियो देखियो।
अनि त्यहाँबाट त्यो त अब त्यो चेक माथि गएर जम्मा भइरहन्छ, त्यो चेक हेर्न जाँदाखेरि चेकमा सही मेरो होइन अर्कै कसैको है।
ए
अनि त्यहाँबाट त्यो हुनाले चाहिँ रामेश रायनहरूले पनि हरिमले पनि मलाई के भन्यो भने, मैले भनेँ कि यस्तो यस्तो भएछ, मेरो त त्यो किर्ते गरेर लग्दैछन् भनेर भने, पैसा लग्छ।
पैसा
अनि ए हामीलाई पनि करारपत्र दिन्छन् तर पैसा दिँदैनन्, एकचोटि हेर न हाम्रो पनि त्यस्तो भयो कि भन्नु भने है।
ब्याङ्कमा डिपोजिट छ कि छैन भनेर।
ब्याङ्कमा उनीहरूको पनि त्यस्तो छ कि, अनि उनीहरूको पनि ब्याङ्कमा रहेछ 8-9वटा, होइन ऊ चेक
करारपत्र चाहिँ के चेक, फिर्ते चेक
चेक
किर्ते चेक 8-9वटा है, कसैले निकाल्दो रहेछ, उनीहरूले नपाउने होइन, नपायो भने चाहिँ उनीहरू अनि त्यहाँबाट त हामीलाई एकदमै रिस उठ्यो, के गर्ने भनेर भने।
कसैले निकाल्दो रहेछ।
अनि त्यो किरण खरेल दाई हुनुहुन्थ्यो कि मैले, अनि किरण खरेल मुद्दा दिने दिएन, यिनीहरूले धेरैलाई दुःख दिएको छ मन्जुल, तिमीहरूलाई मात्र होइन धेरैलाई दुःख दिएको छ यिनीहरूले, मैले मुद्दा दिने भनेर भन्नु।
किरण खरेल।
अनि त्यहाँबाट ल भने अब हामीलाई मुद्दा दिने के हो केही थाहा छैन होइन, तर अब हामीहरू चाहिँ मुद्दा दिने भनेर
थाहा भएन। कति साल जतिको कुरा हो बुवा यो?
यो कति साल भन्दाखेरि 23 सालतिरको कुरा हुनुपर्छ।
23 सालतिरको कुरा।
ए हजुर। पञ्चायत आइसकेको बेलामा।
पञ्चायत गएको।
पञ्चायतकालमा।
हजुर।
अनि त्यहाँबाट त्यो 23 साल त्यो चाहिँ मुद्दा दिने भनेर हामीहरू गयौँ कि है, जुन अफिसमा गयौँ त्यो अफिसको हाकिमलाई भेट्नु भनेर, हाकिमलाई भेट्न भनेर
मुद्दा दिनुलाई अड्डामा हाकिमलाई भेट्नु।
हाकिमलाई भेट्न गयौँ। भेट्न गएपछि अनि त्यहाँबाट 3जना ओखलढुङ्गाको, म एकजना भोजपुरको है। अनि त्यसपछि त्यो अड्डाको हाकिमले हामीलाई बोलाउनु भयो कि भेट्न। अनि हामी गयौँ, भेट्यौँ है। अनि मलाई अचानक सोध्नुभयो कि घर कहाँ हो भनेर, कहाँ, अनि उनीहरूको ओखलढुङ्गा मेरो भोजपुर भनेर, उहाँ पनि भोजपुरको हुनुहुँदो रहेछ है, हाकिम पनि।
हाकिम पनि।
अनि त्यहाँबाट तिमी कसको छोरा पोखरीमा तिमी कसको छोरा भनेर गाउँको नाम लिएर पोखरीमा कसको छोरा भनेर, अनि म फलानाको छोरा भनेपछि ए तिमी त मेरो साथीको छोरा पो रहेछौ, ल म तिम्रो मुद्दा राम्रोसँग हेरिदिन्छु होइन।
ए।
भन्नुभयो अड्डाको हाकिमले।
हाकिमले ल म तिम्रो मुद्दा राम्रोसँग हेरिदिन्छु, देऊ देऊ होइन दुई दियो भन्यो है। अनि त्यही अब अफिसमा मेरो दाईको साथी पनि काम गर्नुहुन्थ्यो, त्यो दाई पनि हुनुहुन्थ्यो, दाईले पनि देऊ भनेर भन्नुभयो है। अनि हामी त अब को पाए जस्तो भयो नि है।
हो।
अब त चाहिँ अब एउटा रापले जाने हो
अनि त्यहाँबाट त्यसपछि चाहिँ त्यो मुद्दा दिने मुद्दा चाहिँ बाहिर आयो त्यो कुरा, ल रामेश मन्जुल र अरिमले मुद्दा दिँदै छन् अरे, यस्तो उनीहरूको
हजुर अँ। अँ।
रेडियो नेपाल विरुद्ध।
विरुद्ध है भनेपछि अनि हामीले मुद्दा दियौँ, दिएपछि फिर्ता लिन आउन कोसिस गरेँ क्या, धेरै ठुल्ठुला मान्छेहरू लागेको परे।
विरुद्ध हो।
अब त्यो अलि जाने हाकिम त डाइरेक्टरहरू नै खाइदिँदो रहेछ नि त्यस्तो पैसा है,
ए
ए अँ।
त्यो चाहिँ जसले पैसा दियो उसैले निकालिदिँदो रहेछ।
म चाहिँ निकालिदिँदो रहेछ है।
निकालिदिनु।
अनि त्यहाँबाट त्यो भएर हामीले चाहिँ फिर्ता लिएनौँ कि, मुद्दा दिएको दिएँ हामीले दियौँ होइन।
अँ। ए।
अनि त्यहाँबाट धेरै अप्ठ्यारो पऱ्यो त्यो है।
हो। हजुर हो।
अनि त्यहाँबाट अब हामीहरू त अब त रुष्ट भइहाल्यो हामी चाहिँ रेडियो नेपालको।
हो।
अब म कविता भन्ने मान्छे, म गीत गाउने मान्छे होइन।
उहुँ।
कविता भन्ने मेरो गोष्ठी चाहिँ के हुन्थ्यो भने रेडियोमै गएर कविता भन्नुपर्ने हुँदैन थियो।
हुँदैन थियो, बाहिर बाहिर पनि भइहाल्थ्यो, आफ्नो साथी सर्कल पनि हुन्थ्यो।
रेडियो बाहिर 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 पनि हुन्थ्यो, एकाडेमीले गर्थ्यो, अरू अरूले गर्ने गोष्ठीहरूमा पनि भाग लिनु पाइन्थ्यो।
हो।
त्यसो कविताको भन्नु लागि थियो। तर गीत गाउनेहरूको लागि चाहिँ त्यतिखेर रेडियो नेपालभन्दा अर्को अप्सन थिएन।
अर्को अप्सन थिएन।
हो।
अब रामेश रायन अरिमलाई त अर्को अप्सन भएन होइन।
भएन नि त हो।
अब रेडियोमा गीत गाउनु गाउने भनेर आएको, रेडियोसँग झगडा पऱ्यो,
हो।
अब बाँच्नै गाह्रो पऱ्यो काठमाडौँमा।
अँ,
बाँच्नै गाह्रो पऱ्यो।
अँ,
अनि पछि उनीहरूले कता कता नोकरी खोजे अलिअलि, कसैले कहिले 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 कसको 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 नोकरी चाहिँ लाग्यो है।
हजुर हो।
अनि त्यहाँबाट त्यो भएपछि के हो भनेदेखि हामीले पारिजात दिदी हाम्रो संरक्षक हुनुहुन्थ्यो कि है, पारिजात दिदीले पनि लु हुन्छ मुद्दा देऊ भन्नु, म पनि छु तिमीसँग भन्नुभयो है।
अँ, अँ,
अनि हाम्रो त्यो मुद्दा दिएपछि अब रेडियो नेपाल त कटअप भयो है।
हजुर अँ।
अब मलाई त त्यति ठुलो गाह्रो परेन होइन,
गाह्रो परेन, जागिर पनि थियो अनि यता अरू कार्यक्रम पनि सजिलै पाइन्थ्यो।
हुन्थ्यो। तर उनीहरूको लागि अनि के गर्ने भन्दा अनि हामी चाहिँ के गर्थ्यौँ भने पारिजात दिदीकोमा गीत गाउनु जान्थ्यौँ कि। पारिजात दिदीको कोही नयाँ गीतहरू लेख्यो भनेदेखि, कहिले पारिजात दिदीकोमा कोही नयाँ मान्छे आउने भयो भनेदेखि दिदीले बोलाएर होइन हामी चाहिँ गीत गाउँथ्यौँ होइन।
उहुँ, उहुँ, हो।
अनि त्यतिखेर चाहिँ त्यो हाम्रो गीतहरू चाहिँ एकदम मन पराउने कि।
उहुँ,
अनि एकचोटि के भयो भन्दाखेरि वीरगन्जमा एउटा कार्यक्रम हुने भयो, राष्ट्रव्यापी लोकगीत सम्मेलन हुनु त्यहाँ भयो।
हजुर हो। हजुर अँ।
अनि त्यो उसमा चाहिँ के भने पारिजात दिदीले ए होइन त्योभन्दा अगाडि नै कुरा भइसक्यो क्या, हामीहरू चाहिँ त्यो रेडियोमा नजाने भइसकेपछि हामीले अब एउटा हामीले आफ्नै एउटा सङ्गठन खोल्ने भयो कि,
उहुँ,
ब्यान्ड।
ब्यान्ड जस्तो खोल्ने भयो है।
हजुर अँ।
अनि त्यहाँबाट त्यो खोल्ने भन्दा
त्यतिखेरसम्म नेपालमा ब्यान्डको कल्चर आइसकेको थिएन,
बिट जेनेरेसन भन्ने आएको थियो अमेरिकामा, हङ्ग्री जेनेरेसन आएको थियो इन्डियामा।
बिट जेनेरेसन आएको थियो,
हजुर हो।
नेपालमा आइसकेको थिएन।
अनि हामीले राल्फा जेनेरेसन भनेर गरेको हो
ए
त्यो
है।
अँ,
राल्फाको ठ्याक्कै अर्थ चाहिँ के थियो, कसरी राखेको थियो नाम?
अनि राल्फा चाहिँ के भन्दैन, राल्फाको ठिक्क अर्थ चाहिँ छैन होइन, त्यो अर्थ
ओके, शब्दहरू जोडेर बनाएको।
नभएको शब्द लिएको हामीले।
उहुँ,
त्यसो गर्नुपर्ने कारण के थियो भन्दाखेरि हामी जे बोल्छौँ जे गर्छौँ त्यो चाहिँ राल्फा हुने होइन।
हजुर हो हो।
हामी जे बोल्छौँ जे गर्छौँ त्यो राल्फा भनेको के हो? राल्फा भनेको हामी जे बोल्छौँ हामी जे गर्छौँ। अनि हामी त के हो, नयाँ हौँ हामीहरू, पुरानोसँग मिल्दैन हाम्रो भनेर पुरानो नमिल्ने हुनाले नयाँ
उम्।
नयाँ चिज सुरु गर्ने
नयाँ सुरु गर्ने भनेर राल्फा सुरु गरेको
राल्फा राखेको।
राल्फाको रा रायनकोबाट यसरी आएको होइन बुवा, यो शब्दै अलग, शब्दकोशमै नभएको शब्द हो नि त।
होइन। यो कोषमै नभएको शब्द राखेको
हो।
अनि उता उहाँ सम्मेलन हुने भयो।
पारिजात।
हो। अनि राल्फा बनिसकेपछि सम्मेलन हुने भयो।
सम्मेलन हुने भएपछि हामीलाई चाहिँ दिल्ली चाहिँ बोलाउनु भयो
राल्फामा हजुरहरू चारजना, तिनजना उहाँहरू गीत गाउने म्युजिकहरू, अनि हजुर एकजना, टोटल चारजना।
चारजना। म पनि गीत गाउने भइसकेको थिएँ त्यतिखेर। त्यो
चारैजना गीत गाउने ब्यान्डै बन्यो।
चारजनाको ब्यान्ड बन्यो। मभन्दा पहिला चाहिँ गणेश रसिक थियो। अनि गणेश रसिक र रायनको त्यति राम्रो पटेन के। अनि गणेश हामीसँग त राम्रै भयो, गणेशले बिदा लियो।
ए ए
अनि उसले फेरि लेखाली खोल्यो, लेखाली खोलेर राम्रो राम्रो जस्तै लेखाली अर्को अलग्गै थियो एकदम। त्यो राम्रा राम्रा कलाकारहरू पनि थियो पनि, हिरण्य भोजपुरे भन्ने है, त्यो अरू अरू पनि हुनुहुन्थ्यो, उर्मिला निर्मला श्रेष्ठहरू।
ए
अनि हामीहरू चाहिँ राल्फा चाहिँ त्यो वीरगन्जमा बोलायो कि, वीरगन्जमा बोलाएपछि हामीहरू वीरगन्जमा गयौँ। अन्त वीरगन्जमा हाम्रो कार्यक्रम एक दिन मात्र होइन, 2-3 दिन त्यसो होइन, त्यो 2-3 दिन त्यो भयो जस्तो लाग्छ कि हामीहरू गयो। अनि हामीहरू गीत गाउन गयो कि एकदम वाह वाह हुने कि,
भने एकदम पपुलर भयो।
एकदम अब एकदम अन्कोर, एकदम आँखा चिम्लेर मान्छेहरू क्या बौला जस्तो भएर कि है, त्यस्तो भयो। अनि त्यसपछि काठमाडौँ आएपछि हामीले के भन्यो भने हामीले मात्रै गीत गाउँदाखेरि मान्छेले अन्कोर गरे, फेरि अरू गीतमाथि अरू गीत गाऊ, अरू गीत गाऊ, गीत गाऊ भने होइन, तिनीहरूले त धेरै मन परायो भनेपछि अनि हामीले एक्लै कार्यक्रम दिए के हुन्छ होला यहाँ काठमाडौँमा भने एक्लै एउटा कार्यक्रम दिउँ भनेर निलो जुन भन्ने कार्यक्रम दिन खोज्यौँ।
कार्यक्रमको आयोजना भयो।
आयोजना भयो। आयोजना भएपछि
यो कहाँ गरियो भयो यो कार्यक्रम?
त्यो पुलिस क्लबमा गरियो।
त्यो भृकुटी मण्डप।
भृकुटी मण्डप पुलिस क्लब है मार्ग।
प्रदर्शनी मार्ग।
अनि पुलिस क्लबमा भयो हाम्रो कार्यक्रम। तर हाम्रो कार्यक्रम चाहिँ सेन्सर नभइकन कार्यक्रम गर्नु पाइँदैन थियो, हामीले
सेन्सर त सुरुमा दिनु पर्यो।
दिनु पऱ्यो है। त्यो
पञ्चायत थियो।
त्यहाँ भयो। अनि त्यो भइसकेपछि के भने हाम्रो गीतको परिचय, हाम्रो परिचय, हाम्रो गीतहरूको परिचय भूमि शेरचन दाइले दिने भन्ने थियो। भूमि शेरचन दाइले
ए
सुरुमा
सुरुमा।
हजुर
अनि त्यहाँबाट तर जुन दिन कार्यक्रम हुने हो त्यो दिन दाइले दिनु भएन, दाइ आइदिनु भएन कि, आउनु भएन।
कार्यक्रम सुरु हुन अगाडि। भूमिसित चाहिँ आउनु भएन।
अनि त्यहाँबाट
के कारण थियो होला नआउने?
छ आउँछ।
उहाँ चाहिँ के अरे अब गीत मात्रै गाउने, अब मान्छेले गीत मात्रै गा 2-2.5 घन्टा होइन गीत मात्रै सुनेर मान्छे बस्छन् भन्ने छैन नि,
अँ हो
सोचाइ नै थिएन।
त्यसो सोचाइ नै छैन त्यसो है। उहाँलाई डर लागेको छ कि गोल्ड मेडलै हिर्काउँछन् अडियन्सले भनेर उहाँले चाहिँ त्यो दिनु भएन।
ए
अनि हाम्रो विमल चापागाई भन्ने साथी थियो, उसले दियो परिचय, हाम्रो परिचय, हाम्रो गीतको परिचय छोटकरी दियो।
ए हो
अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भनेदेखि गीत भयो, गीत भएपछि गीत गाउनुभन्दा पहिला त्यो गीतको बारेमा कमेन्ट, त्यो गीतको बारेमा कविता जस्तै गरेर भन्ने, त्यो कागज हेरेर
हजुर हो।
एक खालको विमर्श जस्तो।
होइन, कागज हेरेर होइन, कागज नहेरिकन एकदम है त्यो मैले भन्थेँ त्यो होइन त्यो।
नहेरिकन।
अनि क्रेडिट त्यो गीत भने त्यो गीत कस्तो भनेर त्यो गीतको व्याख्या गर्ने होइन होइन, तर त्यो गीत कसरी जन्मियो
गीतमाथिको क्रिटिक्स।
हजुर हो।
त्यसको ब्याकग्राउन्ड पृष्ठभूमि बताउने कि
ब्याक त्यसको पृष्ठभूमि।
हो
त्यसो हुन्थ्यो। अनि त्यहाँबाट त्यो पृष्ठभूमि बताउँदाखेरि त्यो गीतभन्दा पनि
चर्चित चाहिँ पृष्ठभूमि हुने,
चाहिँ बढी चाहिँ मन पराइनु थाल्यो पृष्ठभूमि, त्यस्तो पनि भयो है।
पृष्ठभूमि चाहिँ कसरी त्यो गीत जन्मियो भनेर।
त्यो अनि त्यो पृष्ठभूमि राम्रो बनाउन फेरि रायनहरू रामेशहरू लाग्थे, सबैले कसरी त्यसलाई राम्रो बनाउने त्यो है, उनीहरूको मद्दत लिएर म आउँथेँ, तर म भन्थेँ।
हो
अनि त्यो कार्यक्रम हामीले काठमाडौँ पनि दियौँ है, काठमाडौँ पनि दियौँ, 2 दिन दियौँ, 2 दिन पिन ड्रप साइलेन्स, एकदम त्यो एकदम कसरी हुन्छ भन्ने त के एकदम पिन ड्रपमा त्यस्तोमा एकदम 2 दिन त्यस्तो सघाउनु।
हजुर हो।
अनि पछि हामीलाई भूपी दाईले खाना बनाउनु भयो होटलमा है, राम्रो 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 मलाई।
ए
अनि भाइहरू मलाई माफ गर्दै तिमीहरूले, मैले यसो सोचेँ, मैले यस्तो सोचेर मैले गरिनँ, तर त्यसो राम्रो भयो भनेर भन्नु।
भूपेश सरले माफी माग्नुभयो। ए यसपछि नियमित हाम्रो कार्यक्रमहरू काठमाडौँमा देशभरि नै गयो नि बुवा है यो त।
त्यसपछि चाहिँ त्यसपछि हामीले जहाँ जहाँ बोलाउँथे त्यहीँ त्यहीँ गएर कार्यक्रम दिन्थ्यौँ।
हो।
हामीहरू धेरै धेरै ठाउँ बोलाउँथ्यौँ त्यस्तो हामीलाई।
कति समय
कति बिग्यो होला बुवा?
अनि
कति साल जति भयो तपाईँहरू सक्रिय हुनुभयो होला त्यतिखेर?
हामी 24 सालदेखि सक्रिय भयौँ।
कति सालसम्म हुनुभयो
24 सालदेखि 29 सालसम्म हामी सक्रिय भयौँ।
त्यतिखेर? कतिवटा जिल्ला गइयो होला?
त्यो गनिएन त।
धेरै गइयो।
लगभग नेपालका धेरै जिल्ला पुग्नुभयो।
त्यहाँ हामीहरू चाहिँ त्यो जिल्लामा जहाँ जहाँ गाडी जान्थ्यो त्यहाँ त्यहाँ जान्थ्यौँ
हजुर। ए
केन्द्र केन्द्रतिर।
है, केन्द्र केन्द्र मुख्य मुख्य ठाउँतिर है।
हजुर हो।
जस्तो अब हामी त्यतिखेर मलाई एकदम राम्रो छ के अरे यो बुटवल भयो, अनि बुटवलको ओहोरतिर के छ भैरवा
हजुर बुटवल र भैरवा भयो।
भैरवा, वीरगञ्ज।
भयो, पाल्पा भयो है, नारायणघाट भयो होइन।
हजुर हो।
त्यसो जहाँ गाडी जान्छ नि,
ए झापातिर नि पुग्नुभयो त तलतिर?
झापा, धरान, विराटनगर होइन,
ए
जस धेरै ठाउँ पुग्नुभयो।
धेरै ठाउँ पुग्यौँ।
सुदूरपश्चिमतिर कैलालीतिर उता पर पर नि पुग्नुभयो त? म हाम्रो
गाडी नजाने ठाउँ
कर्णाली पारी त जानुभयो, त्यता त गाडी जान्थेन त्यतिखेर।
गाडी जाँदैन थिएन। ए
तपाईँको पश्चिम हो क्या हो?
होइन पश्चिम मेरो उहाँ
मेरो पश्चिम कैलाली मेरो घर।
ए
ए अनि त्यो तपाईँहरूको समूह बढ्दै गयो बुवा? तपाईँहरू चारजनाबाट अरू सङ्ख्या बढ्दै गयो कि कस्तो भयो त्यहाँनिर?
हामीहरू सुरुमा जो जो थियौँ तिनीहरू भयौँ, त्यसमा थपिएन, नथपिने भयो।
ए
हामी जे बोल्छौँ जे गर्छौँ त्यही नै भनेपछि जसलाई
त्यसलाई बोल्न दिने नि भएन, फेरि बिगार्छ कुरा हो।
बिगारेर भनेर भयो।
ए
अनि हामीहरू पछि भन्यो दार्जिलिङमा हामी गयौँ होइन, दार्जिलिङ ए खोइरो खनेर आयौँ, मैले के एकदम गजब गरेर आयौँ हामीले।
हजुर ए
दार्जिलिङमा चाहिँ के अरे हामी राल्फा हुँदाखेरि लेकाली परिवार भन्ने रसिकको थियो है, लेकाली परिवार।
हजुर हजुर हो।
हामीले कार्यक्रम दिन्थ्यौँ, लेकाली परिवार कार्यक्रम दिन्थ्यौँ। अनि नारायण गोपाल, गोपाल योन्जन र नगेन्द्र थापा
थापा।
हजुर
होइन, उहाँहरूको पनि थियो होइन। अनि त्यहाँबाट हामीहरू चाहिँ कार्यक्रम हुँदाखेरि अब हाम्रो कार्यक्रम हुँदा उहाँहरू हाम्रोमा आउने, उहाँहरूको हुँदा हामी जाने, त्यस्तो पनि थियो। अनि गोपाल योन्जनले के भन्नुभयो भने एक दिन, तिमीहरू त हामीभन्दा राम्रो गीत लोकगीत गाउँछौ तिमीहरू है, तिमीहरू गीत पनि एकदम राम्रो छ होइन, तिमीहरूको गीत लोकगीत सुन्दाखेरि मलाई कस्तो लाग्छ, तिमीहरू दार्जिलिङ जानुपर्ने, तिमीहरू दार्जिलिङलाई नजरअन्दाज गरिरहेको छौ, तिमीहरू दार्जिलिङ जानुपर्ने, तिमीहरू गयो भने तिमीहरूलाई राम्रो हुने हो, तर तिमीहरू चाहिँ गएनौ, तिमीहरू जानुपर्ने, तिमीहरू जाऊ तिमीहरू भनेर भन्नु है।
हो हो।
अनि त्यहाँबाट भनेपछि मैले के भने भनेदेखि दार्जिलिङमा हाम्रो को छ र होइन, दार्जिलिङ को छ र हाम्रो यस्तो गरिदिने, यसो मिलाइदिने, कोही दार्जिलिङ हाम्रो कोही हाम्रो चिनेको छैन, केही छैन। अन्त ए ल म छु नि,
गोपाल योन्जनले भन्नुभयो।
गोपाल योन्जनले।
गोपाल म छु नि, म छु, मेरो दाई हुनुहुन्छ, मेरो साथीहरू छन्, मेरो दिदीहरू हुनुहुन्छ, बहिनीहरू छन्, थुप्रै साथीहरू छन्, गरिदिइहाल्छ नि तिमीलाई, तिमीहरू मैले पठाएँ भने तिमीलाई गरिदिन्छ, जान्छौ तिमीहरू भन्नु, जान्छौँ भन्यौँ हामीहरू है। अनि हामीहरू गयौँ, गयो नभन्दै गोपाल योन्जनको परिवारले हामीहरूलाई त्यो टिकट बेच्नेदेखि लिएर टिकटको आयोजना होइन, सबै सबै काम सबै उहाँहरूले गर्नुभयो है।
ए
अनि यति त्यो
चर्चित भयो।
स्ट्रिक्ट के
फ्यामिली हिस्ट्री।
मनबहादुर मुखियाले के भन्नुहुन्थ्यो भने तपाईँहरूलाई हेर्न पनि हामीले त्यो के पर्दा अलिकति यसो अलिकति सालेर हेर्नु पर्थ्यो, त्यसो गर्नु। अहिले त तपाईँसँग यसो मजाले हेर्न पाइन्छ तपाईँलाई भनेर मलाई पछि यहाँ ठट्टा गर्नुहुन्थ्यो, पछि कार्यक्रम हुँदाखेरि त्यस्तो क्या।
ठट्टा गर्नुहुन्थ्यो।
ए
अन्त तर एकदम दार्जिलिङमा राम्रो भयो, हाम्रो दार्जिलिङमा भयो। दार्जिलिङ गएपछि कालिम्पोङ गयौँ हामीहरू, दार्जिलिङबाट कालिम्पोङ, कालिम्पोङमा पनि राम्रो भयो, खरसाङमा पनि त्यस्तो।
हो। ए ए यसको खर्चहरू कति आउँथ्यो बुवा एउटा कार्यक्रमको, र कति आम भनौँ न त्यहाँबाट टिकट बेच्नुहुन्थ्यो कि कस्तो हुन्थ्यो यसको?
त्यो पछि खर्च कसरी, यसको ठुलो कुरा छ क्या।
हजुर
यो चाहिँ हामीहरू चाहिँ अब दार्जिलिङ कालिम्पोङ जाँदाखेरि चाहिँ अब कार्यक्रम गऱ्यो, कार्यक्रम गरेपछि पैसा उठायो होइन, त्यो पैसा लियो होइन।
हो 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 हो।
हामीले पहिला काठमाडौँमा गरेको कार्यक्रम चाहिँ दार्जिलिङमा पहिरो गएको थियो कि त्यसको निम्ति
ए
डोनेसन दिनुभयो, पठाइदिनु भयो।
डोनेसनको लागि गरेको हामीले।
ए यसमा पारिजात दिदी पनि त्यो हिँड्नुहुन्थ्यो हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
उहाँको त्यो
पारिजात दिदीको लागि नै हामी गाडी जाममा जाने कुरा नै पारिजात दिदीको लागि हुन्थ्यो।
अरू ठाउँमा त हामी पनि हिँड्थ्यौँ नि होइन।
गजबको इतिहास है।
ए अनि पछि चाहिँ 29 सालपछि बन्द भयो कि सक्रियता कम भयो कि बन्द भयो?
के चाहिँ बन्द भयो भन्दा नि 29 सालपछि के हो भने त्यो राल्फा भनेर जुन भन्छ नि, राल्फा भन्ने भयो। राल्फा चाहिँ हुँदा कार्यक्रम दिन गयो है, कहीँ चाहिँ नेपाली कङ्ग्रेसको मान्छेले हामीलाई एकदम राम्रो गर्ने है, कहीँ कम्युनिस्टहरूले एकदम राम्रो गर्ने।
हजुर
अनि हामीहरू उनीहरू हामीहरूभित्र कहिले कम्युनिस्टले आफूलाई हामीहरूले आफू आफ्नो हाम्रो भन्ने, कहिले कङ्ग्रेसले हाम्रो भन्ने,
हाम्रो हो भन्ने।
ए
अनि त्यस्तो भएछ होइन, हुँदै गयो। अनि हामीलाई चाहिँ एकदम बकअप राम्रो गर्ने, हामीहरूलाई राम्रो गर्ने, रामेश म हरिमलाई राम्रो गर्ने चाहिँ 14 महाधिवेशन भन्ने हुन्छ। 14 महाधिवेशन होइन सर, के अरे
सातौँ कसको कङ्ग्रेसहरूको कि?
होइन कोअर्डिनेट
कोअर्डिनेट भनेपछि चौथो नै पऱ्यो होइन?
चौथो।
चौथोमा परेन, झापासँग पऱ्यो,
कोअर्डिनेट ए ए
झापा मिटिङबाट बनेको
झापा
मिटिङ बनेको हजुर। ए
बनेको। त्यसबाट त्योतिर हामी बढ्यौँ, हामीलाई गऱ्यो,
त्यो समूहले हजुरहरूलाई राम्रो गर्थ्यो।
हजुर।
हामीहरू उनीहरूको उसमा परेको थियौँ कि। अनि रामे के अरे पारिजात दिदी, निनु, रायन चाहिँ 14 महाधिवेशन जब चाहिँ 14 महाधिवेशनतिर गएँ।
निनु चापागाई।
ए
अनि त्यसले गर्दाखेरि त्यो राल्फा भन्नेबाट चाहिँ फेरि कम्युनिस्ट पार्टीमा गयो है।
ब्रेक हो।
अनि हामीहरू गीत गाउने, गीत गाउँदा त हामी राल्फा जे भन्दा गाउँथ्यौँ त्यही गाउँथ्यौँ हामीहरू होइन, किनभने राल्फाका गीतहरू एकदम राम्रो मानिएर नै हामीलाई उनीहरूले एक लिएको होइन।
हो हो।
कस्तो हुन्थ्यो भनेदेखि हामीहरू जस्तो नारायणगढ हामी जानुपर्ने भयो है, ए त्यो लामो कपाल पाल्छन् अरे होइन, एकदम विदेशी बाजा बजाउँछन् अरे, त्यो कहाँ हाम्रो जस्तो हुँदैन, हाम्रो होइन भनेर भन्ने कि भनेर बस्ने अरे त्यहाँको मान्छेहरू। तर जब हामी गएर गीत गाउँछौँ होइन, त्यहाँदेखि कहाँ ल हो रहेछ,
ए
यो त हाम्रै गीत हो।
बाजा पनि हामी जस्तै बजाउँदो रहेछन्, गीत पनि हामीले चाहे जस्तो गाउँदो, यिनीहरू त हाम्रा पो मान्छे रहेछन् यिनीहरू भनेर। अनि ल कि हामीलाई राल्फा बनाऊ कि तिमी पनि कम्युनिस्ट हौ, त्यही त है। अब त्यस्तो त्यतिखेर कङ्ग्रेसमा पनि माया गर्ने भाइहरू दाईहरू हुनुहुन्थ्यो क्या त्यहाँ। पछि मलाई सम्झिँदाखेरि कति नमिठो लाग्थ्यो क्या त्यो छुट्टिएर उहाँ चाहिँ
भन्दा कम्युनिस्ट भइयो तर माया पनि यता पनि पाइएको छ।
त्यसो अनि त्यहाँबाट विचार त राम्रोसँग कम्युनिस्टसँग धेरै मिल्ने हाम्रो त्यो गीतहरू लेख्ने तरिका एकदम वैचारिक हिसाबले है।
वैचारिक हिसाबले यतातिर।
हजुर।
अनि त्यहाँबाट त्यस्तो भयो। अनि त्यो राल्फा किन भयो, कसो भयो, अब त अहिले क्लियर भयो होइन।
भयो भयो भयो। अनि 29 सालपछि चाहिँ बिस्तारै अब तपाईँले नियमित गीतहरू लेख्दै गर्नुभयो है।
अनि त्यहाँ
रायनहरू छुटिनु भयो कि त्यो टिम छुटिनु भयो?
छुट्यो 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 रायनहरू थियो, रायन, पारिजात दिदी, निनु
हजुर।
उतातिर गए होइन।
ए हो
अनि रामेश र म कोअर्डिनेसन केन्द्रतिर रामेश म हरिम कोअर्डिनेसन केन्द्रतिर गयौँ।
हजुर। ए ए
अनि मसँग एकदम घनिष्ठ हुने साथीहरू कोही हामीसँगै लागे, कोही न्युट्रल बसे है।
हजुर। ए त्यो राल्फा अहिले बुवाले लेखिरहेकोमा पनि राल्फा नै हो नि बुवा होइन? त्यो विचार त त्यही हो नि हजुरको गीतमा कवि त्यही नै हो नि होइन?
त्यही हो, त्यही नै हो।
तपाईँ पनि सक्रिय त भइरहनु भएको छ अहिलेसम्म पनि, अब अरूहरू पनि सक्रिय भइराख्नु भयो।
अब के हो भने पहिला हामीहरू राल्फा हुँदाखेरि, राल्फा मात्र हुँदाखेरि हामी सीमित थियौँ।
हजुर हजुर हो
जब पार्टीमा हामीहरू गयौँ भने त देशभरि भइगयो नि, किन पार्टीमा त देशभरि सङ्गठन छ, देशभरि गयो।
हो छ हो हो
देशभरि हुँदाखेरि नि एकदम नडाँटिकन भन्दाखेरि के भने सबभन्दा नेतृत्व गर्ने को भयो भन्दा हामी नै भयौँ फेरि।
हो हो त हामीले गरे हो
किनभने सुरुवातै हामीले गरेको हो।
गीत सङ्गीतमा त हामीहरू नै नेतृत्व गऱ्यौँ।
हो
हामी कसैको पछि लागेन, जस्तो रायनहरूकोतिर पनि रायन कसैको पछि लागेन, रायनले नै नेतृत्व गर्यो होइन।
हो हो
अब हामी यतातिर आउँदा हामी यतातिर झन् के बोल्ने होइन, उसले प्रचण्डले भन्थ्यो अरे कि 14मा के अरे राल्फा र के कस्तो वेदना परिवार र राल्फा परिवार भन्ने थियो होइन। राल्फा चाहिँ पछि के भन्नु मलाई अर्कै थियो, अहिले मलाई ठ्याक्कै आएन।
हजुर।
अर्को भयो पछि।
ए।
अनि बुवा सक्रिय राजनीति गरियो कि गरिएन?
सक्रिय राजनीति गर्दाखेरि हामीले चाहिँ अब पछि जब पार्टीमा लाग्यौँ हामीले होइन, अब पार्टीमा पैसा उठाउनु पर्ने भने जस्तो केही गर्यो भने हामीलाई लाग्ने, पैसा उठाउने त हामी भइदिने हो।
ए ए हजुर हो।
अब विद्यार्थी सम्मेलन हुँदैछ कहीँ जान पैसा पुगेन भने हामी कार्यक्रम गरिदिने, उनीहरूलाई पैसा दिने, उनीहरू जाने
ए
ए
होइन।
भनेपछि
पार्टीलाई केही गर्नु पऱ्यो, केही चाहियो पैसा भने हामी कार्यक्रम गरिदिने, पैसा उठाइदिने, उनीहरूलाई दिने।
ए
हाम्रो पालामा हामीले हाम्रो लागि भनेर कहिले पनि कार्यक्रम गरेनौँ, कसैको लागि नै गऱ्यौँ हामीले।
त्यसबाट आएको केही पैसा पनि आफ्नो लागि खर्च पनि गरिएन बुवा सकभर?
अनि राल्फा हुँदाखेरि पछि रामेश र म चाहिँ त्यस्तो पछि त्यो टुक्रिँदा टुक्रिँदा टुक्रियो नि होइन, त्यो रामेश र म चाहिँ दुईजना मात्रै भएर पनि हिँड्नु पऱ्यो क्या।
हजुर। हो हो। ए
हिँड्दाखेरि के गर्ने भने जस्तो यहाँबाट ओखलढुङ्गासम्म जानलाई पैसा थियो हामीसँग।
हो।
ओखलढुङ्गामा चाहिँ रामेशको घर है, अनि ओखलढुङ्गाबाट र भोजपुरको बिचमा बुइबा भन्ने थियो, त्यहाँ बुइबामा रामेशको माइलो दाइ चाहिँ प्रधान अध्यापक,
हजुर हो। ए हजुर
जसराज किराँतीहरूको गाउँ होइन, त्यहाँ बस्न पाउने हामीहरू है।
हजुर हो।
हामी त्यहाँ गएर चाहिँ महिनौ बसे पनि हुन्थ्यो हामीलाई, केही हुँदैन थियो, पाल्नुहुन्थ्यो उहाँहरूले आफूलाई होइन। अनि त्यसपछि भोजपुर र मेरो घर है। अनि त्यसपछि त्यस ठाउँमा त हामीले पैसा उठाउनु परेन। अन्त भोजपुरमा गयो मेरो घर छँदैछ बस्नलाई होइन।
हो।
पुइबामा गोरख दाई र जसराज किराँती हुँदै हुनुहुन्छ होइन, गोरख दाई हुनुहुन्छ होइन, बस्नु भइहाल्यो। अनि अर्को कुरा कस्तो भन्दाखेरि अब भोजपुरबाट पनि हिँड्न पऱ्यो। भोजपुरबाट अरू साथीहरू बोलायो, अन्त बोलाए, चैनपुरबाट बोलाए होइन, मादिबाट बोलाए, आठैबाट बोलाए।
अन्तै कतै जानु पर्यो।
अब के गर्ने भन्दाखेरि त्यसमा चाहिँ अनि पैसा उठाउने, पैसा उठाएर चाहिँ साथीहरूले पैसा उठाउने छ, जस्तो टिचरहरूले काम गरिरहेछन् नि, टिचरहरूले पैसा दिने, त्यस्तो साथीहरूकै पैसाले हामीहरू चाहिँ हामी कुनै अर्को कुनै त्यस्तो
हिँड्ने आय स्रोत थिएन। हजुर, जागिर छोडिदिनु भयो ब्याङ्कको?
आयो अर्को। मैले ब्याङ्कको जागिर छोडेँ, सुन्नु न,
यो आन्दोलन सुरु हुँदाखेरि जागिरमै हुनुहुन्थ्यो कि कस्तो थियो बुवा?
आन्दोलन सुरु हुँदा त जागिरमै थियौँ हामीहरू।
अनि यो सुरु अब यसले गति समातेपछि जागिर छोडिदिनु भयो हजुरले?
जागिर मैले जागिर छोडिदिएँ, रामेशले जागिर छोडिदियो, अनि
जागिरको ऊ पुगेर कि के तपाईँको 20 वर्ष 18 वर्ष पुगेर कि?
केही पनि नभइकन
ए भने
ए
राजीनामा दिएको, राजीनामा दियो।
गरिरहेको थिएँ, यता राम्रो भयो, सङ्गीत राम्रो भयो, यहाँ जागिर छोडेर म्युजिकतिर हिँड्नुभयो।
जागिर।
मलाई त्यो म्युजिकमा के अरे मेरो राजीनामा स्वीकृत नगर्नलाई मेरो हाकिमले एक महिना पर्खियो, एक महिना।
ए अँ
तिमी सोच, विचार गर, यस्तो जागिर पाइँदैन होइन।
कुन कुन ब्याङ्कमा थियो? नेपाल राष्ट्र ब्याङ्क?
राष्ट्र ब्याङ्कमा
राष्ट्र ब्याङ्कमा हजुर। ए त्यतिखेर स्यालेरी त कति थियो बुवा, तलब कति थियो भत्ता?
त्यतिखेर त 200-300, 200-250 कति थियो, 300
ए त्यसलाई चटक्कै छोडिदिएर तपाईँ राल्फामै लाग्नुभयो।
लाग्नुभयो।
राष्ट्र भएर हिँड्यौँ हामीहरू।
भनेपछि राजीनामा।
अनि त्यहाँदेखि एक वर्ष गाउँमा बसेपछि त गाउँमा बस्ने फेरि के गरेर बस्ने, एक त पुलिस लागिरहने पछि हाम्रो पछि हामी कहीँ गएछौँ भने केही गरेन होइन, पञ्चायत विरोधी भयौँ हामीहरू होइन। अनि काम नपाउने, अनि केही सिक्न नपाउने, गाउँमा त हामीहरू त बिजोग जस्तो हो कि, आफूले जानेको कुरा सिकाउन छ प्रशस्त, तर आफूले सिक्नलाई चाहिँ हम्मे हम्मे पर्ने होइन।
हो। हो छैन। हो।
जनतासँग सिक्ने भनेर भन्दाखेरि नि के गरेर आफू पहिला बाँच्ने अनि सिक्ने होइन। त्यो पछि फेरि अनि हामीलाई काठमाडौँमा नै आऊ भनेर बोलायो कि, अनि हामी काठमाडौँ आउने भनेर आयौँ हामीहरू।
ए हजुर हो।
अनि त्यो कसो दयनीय भएर हामीले काम गऱ्यौँ फेरि। तर पछि के भन्थ्यो भने त्यो राल्फा भएर हिँडेपछि पञ्चायत विरोधी हुँदा हुँदा नि पञ्चायत विरोधीमा पनि कस्तो हुन्थ्यो भने पञ्च हुन्छ नि, तिनीहरूमा भित्र पनि क्लास हुने के, फरक फरक किसिमको मान्छेहरू हुने।
हजुर। ए
अनि उनीहरूले चाहिँ के भने हामीहरूलाई जस्तो के गर्थे उनीहरू भने मद्दत गर्थे। जस्तो मैले शिक्षकमा जागिरपछि मैले माध्यमिक विद्यालयमा कामको लागि एप्लाई गरेँ। त्यो एप्लाई गर्दा इन्टरभ्यू लिने चाहिँ सिडिओ हुनुहुन्थ्यो।
ए
सिडिओले चिन्नुहुन्थ्यो मलाई, उहाँले मलाई फर गर्नुभयो, मैले जागिर पाइहालेँ।
ए ए शिक्षक त्यसमा पछि थाहै नै हुनुभयो तपाईँ?
त्यसो साइनै भयो।
ए कति सालतिर बुवा त्यो शिक्षकमा भएको चाहिँ तपाईँ?
त्यो चाहिँ मेरो एक
29-30 सालतिर? 31 सालतिर। ए अनि बुवालाई अब अन्तिम सोध्न मन लागेको बुवा, यो राल्फा आन्दोलनलाई लिएर नेपाली साहित्यले अब अरू समालोचनाहरूले समीक्षकहरूले कसरी बुझेका छन्, त्यो बुझाइ ठिक छ बुवा? कस्तो लाग्छ तपाईँलाई त्यो बुझाइ चाहिँ? अब भनौँ न, अब हामीहरूले केही कुरा सुनेका छौँ होइन, अब अलिकति नपुगेको जस्तो कतै, अब आधी अधुरो त सुनेका छौँ नि बुवा हामीले त।
अलिकति कस्तो छ भने मुख्य कुरा एउटा ठुलो चाहिँ एउटा हाम्रो के भने नि राल्फाको पारिजात दिदी चाहिँ हामीलाई बहुमूल्य खजाना पनि हुनुभयो र पारिजात दिदी एउटा गलत फहमी जस्तो पनि भयो कि
हो हजुर हो। ए
दिदीबाटै?
दिदीबाट भएन होइन, तर दिदीलाई माया गर्नेले गरिदिने बाहिर, दिदीले गरे होइन, तर दिदीले के भने म राल्फा हुन्छु भनेर राल्फा हुनुहुन्न उहाँ होइन, 3 वर्ष राल्फा हुनुहुन्न।
हजुर हजुर हो हो।
हामी राल्फा सुरु गरेको 3 वर्षसम्म पनि उहाँ राल्फा हुनुभएको थिएन।
ए हजुर।
3 वर्षपछि मैले पारिजात दिदीको जीवनमा आधारित गरेर एउटा उपन्यास लेखेँ कि छेकुडोलमा भन्ने है।
ए छेकुडोलमा हजुर।
त्यो उपन्यास लेखेपछि त्यसको उपन्यासको भूमिका पारिजात दिदीले लेख्नुभयो अनि त्यसमा चाहिँ पारिजात राल्फा भनेर लेख्नुभयो
हजुर। ए भूमिकामा नाम चाहिँ परिचय दिनुभयो।
ए त्यहाँबाट चाहिँ उहाँले राल्फा भएँ भनेर परिचय दिनुभयो।
होइन।
ए
अनि अरू अब पारिजात दिदी चाहिँ नेतृत्वमा, हामी चाहिँ उहाँ नेतृत्व हुने, हामी चाहिँ पछिको हुनाले हामीले चाहिँ सुरु गऱ्यौँ हाँक्यौँ भन्दाखेरि त्यो चाहिँ माइनस हुन्छ कि पारिजात दिदीले सुरु गर्नु हो, पारिजात दिदीले हाँक्नु हो भने होइन त।
ए ए पछि
खास कथा अहिलेको हो।
त्यस्तो अब अहिले पनि युनिभर्सिटीमा पढाइ हुँदाखेरि पारिजातले सुरु गरेको, पारिजातले उ गरेको भनेर पढाउनुहुन्छ कि होइन।
जोडिन आउनु भएको रहेछ उहाँ चाहिँ, 3 वर्षपछि जोडिन आउनु। हजुर हो
त्यो के भने त्यो चाहिँ अब को अगुवा नेता हुने भयो भन्ने पनि भयो।
ए
हो।
अब चौथो महाधिवेशनको पर्ने भयो नि त, पारिजात दिदीलाई ठुलो बनायो त चौथो महाधिवेशन ठुलो हुने भयो नि होइन, उता पनि लोभ छ नि त।
ए
अन्त चौथो महाधिवेशनतिर लाग्ने टिचरहरू छ, त्यसले चाहिँ पारिजात दिदीलाई बकअप गर्नुभयो।
तर त्यसरी चाहिँ भएको होइन।
त्यसरी चाहिँ उहाँ गएन होइन।
अब यतिखेर नै बुवा अहिलेको समयमा पनि यस्तो खालको आन्दोलनहरू आवश्यक छैन र बुवा, जस्तो यसै गरी होइन यतिखेर त झन्
उहाँ एकदम छ नि, एकदम छ नि। हामीले गरेको जस्तो आन्दोलन त अहिले पनि गर्नुपर्छ भन्छु म। अहिले पनि जस्तो अहिले गर्नुपर्छ। किन भन्दाखेरि राजनीतिक परिवर्तन भयो।
हो।
राजनीतिक परिवर्तन चाहिँ कसरी भयो त? हामीले जसरी चाहेको थियौँ त्यसरी भयो? भएन नि। हामीले चाहेको जस्तो छैन नि, भएन।
भएन भएन बुवा।
त्यो छैन भनेर देखाउनु पऱ्यो नि त,
जनता जनता कहाँ त्यसै गरी घर गाउँ घर गाउँमा जानुपर्ने भयो अब।
जानुपर्ने हो, जनतालाई देखाउनु पर्ने हो, त्यसो हुनुपर्ने हो, तर त्यसो छैन।
भनेपछि त्यो साहित्यमा पनि बुवा, सङ्गीतमा पनि यसरी एउटा खालको वैचारिक आन्दोलनको चाहिँ आवश्यकता छ।
सबै क्षेत्रहरूमा। अब रेकर्ड गरौँ।